जय जय श्री राधे। म आएको छु आज डिब्रुगढ जिल्ला उखापुर नामक एउटा गाउँमा है। यो सविता बुइनी, यसले हिजो अस्ति भर्खरै मेट्रिक परीक्षामा राम्रो हिसाबले फर्स्ट डिभिजन लिएर पास गरेकी छ। एकदमै खुसी लागेको छ हामीलाई पनि सुनेर र जम्मै उखापुरको पनि नाम रोसन गरेको छ। आज म हजुरहरूलाई सविताको माताजीसँग भेट गराउँदैछु है। राधे राधे माताजी।
राधे श्याम।
तपाईँको छोरीले यति राम्रो पर्सेन्टेज लिएर पास गरेछिन्, फर्स्ट डिभिजन होइन, 71 पर्सेन्टेज लिएर पास गरेछिन्। तपाईँ के भन्नुहुन्छ? तपाईँलाई कस्तो खुसी लागेको छ छैन मनमा?
खुसी लागेको छ। मैले जस्तो मेहनत गरेर पढाइरहेको थिएँ, दुःख कष्ट गरेर, त्यस्तै फल पाएँ। अब राम्रो लागेछ। सबै गाउँघरमा पनि त्यस्तै गरून्, सबैको उत्साह बढोस्, त्यही भन्न चाहन्छु म त।
तपाईँले धेरै मेहनत कष्ट गर्नुहुँदो रहेछ, भए तापनि तपाईँको दोडी छोरीले अब ठुली छोरीले पनि अहिले डिग्री केही पढ्दै रहेछन्, छोराले पनि कष्ट गरेर कलेजै पढ्दै रहेछन् र अहिले तपाईँको कान्छी छोरीले पनि मेट्रिक पास गरेछिन्। तपाईँ के भन्नुहुन्छ, भविष्यमा यिनीहरूलाई अझै पढाउन चाहनुहुँदैछ कि होइन म सक्दिनँ भनेर यिनीहरूलाई छोडाउन चाहनुहुँदैछ कि तपाईँको के इच्छा छ?
मेरो त अझै इच्छा छ नि पढाउने, उहाँहरूको पनि चाहना हुनु पर्यो। अब म कष्ट मेहनत गरेर मेरो चाहिँ चाहना छ अझै पढाउने। अहिलेको जुगमा पढाइ हो सबभन्दा ठुलो, धन सम्पत्ति भन्दा पनि पढाइ हो। पढाइ कसैले लाँदैन खोसेर। धन सम्पत्ति भनेको भोलि हराउन सक्छ, चोरी हुन सक्छ, तर पढाइ हो। आजकलको जुगमा पढ्नै पर्छ र त्यही भन्न चाहन्छु म। छोरी मान्छे भए पनि पढाउनु पर्छ, छोराछोरी भेदभाव छैन अहिलेको दिनमा। छोरी भनेको नि एउटै हो, छोरा भनेको नि एउटै हो। त्यो सोचेर पढाउँछु, पढाउन चाहिँ अब सक्यो भने मिहिनेत गर्छु। उहाँहरूले नि उत्साह गरिदिनु पर्यो, अब पढाइदिनु पर्यो पढ्नेले पनि, त्यही भन्न चाहन्छु म चाहिँ।
उहाँ कति राम्रो सोच हेर्नुहोस्, के भन्नुहुँदैछ, छोरा र छोरीको भेद छैन। अहिले चाहिँ अलिक कम भएको छ, नभए अगाडि अगाडि छोरा र छोरीमा धेरै भेद हुन्थ्यो। अब छोरीले पढेर के गर्नु, अर्काको घरमा गएर भाँडाकुँडै मोल्नुपर्छ भन्ने कुरो हुन्थ्यो। हेर्नुहोस्, पढेर हामीले नोकरी पाउनुपर्छ भन्ने छैन, पढेर भाँडाकुँडै मोलौँ न, केही छैन नि त, तर पढ्नु चाहिँ पऱ्यो नि त, ज्ञान चाहिँ भराउनु पऱ्यो नि त। उहाँले छोराछोरीले अझै पढ्यो भने म अझै पनि पढाउँछु कष्ट गरेर पनि भन्नुहुँदैछ। बहुतै खुसी लाग्यो। तपाईँको चाहिँ इच्छा के छ? छोरीको चाहिँ इच्छा छ अरे मास्टरनी हुने, तपाईँको चाहिँ के इच्छा छ, के बन्नु जस्तो लाग्छ?
मलाई पनि शिक्षा मास्टरै बनुन् भन्ने लाग्छ, किनकि हाम्रो अब यो घरमा मास्टर भयो भने पल्लो घरका पनि देख्छन्, उहाँहरू पनि त्यस्तै हुन राम्रो लाग्छ। अब उहाँहरूले पनि देखेर अब उहाँ पल्लो घर यसरी पढ्यो, आमाले मिहिनेत गरेर पढाइ, तिमीहरू नि पढ भनेर भन्नुहुन्छ परतिर पनि, र गाउँमा अलिकति उन्नति हुन्छ पढाइ भनेको।
हेर्नुहोस्, यहाँको सोच हेर्नुहोस्, उहाँले आफ्नो छोराछोरी मात्रै हेर्नुभएको छैन, यानि मास्टर नै भयो भने पल्लो घरकाले पनि देख्छन्, उनीहरूले पनि त्यस्तै पढ्छन् सिक्छन् भन्नुहुँदैछ। अनि आफ्नो छोराछोरीको साथै अरूलाई पनि उहाँले भन्नुहुँदैछ, उनीहरूले पनि सिकुन् पढुन् भनेर है। एकदमै राम्रो लाग्दैछ। तपाईँ के भन्नुहुन्छ, तपाईँ यो छोरीलाई के भन्नुहुन्छ भने तैँले यति राम्ररी पास गरिस्, अब यतिमै होस् भन्नुहुन्छ न, गाउँघरकालाई पनि सबै पढाएर के गरेर हुन्छ, ट्युसन गरेर हुन्छ, अब म पनि दुई चार पैसा कमाएर तँलाई पढाउँछु पढ भन्नुहुन्छ त चाहिँ?
अब राम्ररी पास गरेकी चाहिँ यसो केटाकेटी पढाएर आफूले पनि उन्नति गर्नु पर्यो, छेउछाउकोलाई पनि भन्नु पर्यो, पढ है पढ, राम्ररी पढ, मैले त कष्ट गरेँ दुःख गरेँ फर्स्ट डिभिजनमा, तिमीहरू पनि अझै मेरोभन्दा राम्रो गर, लेटर मार भन्नु पर्यो नि उसले चाहिँ। म चाहिँ त्यही चाहन्छु। अब आफू मात्रै पढेर हुँदैन नि त, आफ्नो मात्रै हेरेर हुँदैन, छेउछाउमा कसैलाई साथ दिएर हुन्छ कि बोलेर हुन्छ कि के गरेर हुन्छ। अब आफू मात्रै शिक्षक भएर भएन, गाउँमा पनि शिक्षक हुनु पर्यो, गाउँ एउटा उन्नति हुनु पर्यो, त्यो राम्रो लाग्छ। अब
बहुत राम्रो कुरो, आफू एक्लै शिक्षित भएर हुँदैन, एउटा गाउँ चाहिँ विकसित हुनुपर्छ है। गाउँ शिक्षित भयो भने हाम्रो के हुन्छ भन्दाखेरि समाज शिक्षित हुन्छ, समाज एउटा शिक्षित भएपछि हामीहरूको एउटा जिल्ला शिक्षित हुन्छ, आसाम हामीहरूको एउटा राज्य शिक्षित हुन्छ, एउटा देशै शिक्षित हुन्छ है। त्यसैले हामीहरूले आफूले मात्रै ज्ञान भराउन कहिले पनि नखोजौँ, हामीसँग जो ज्ञान छ अरूलाई बाँडौँ, अरूसँग जो ज्ञान छ हामीहरूले लिउँ, त्यो गरौँ भने मात्रै हामीहरूको देश शिक्षित हुन्छ। धेरै धेरै धन्यवाद छ सविताको माताजीलाई पनि, उहाँले यति राम्रो एउटा सोच राख्नुभयो। सबैजनाले माया दिनु होला र बहिनीलाई आशीर्वाद दिनु होला है। राधे राधे, जय माता दी।
जय माता, राधे राधे।